कसैलाई ब्ल्याक लिस्टमा हाल्न मन छैन, टेन्डर रद्द गर्न मन छैन, त्यो भनेको ठुलो उहाँहरूलाई वज्रपात जस्तो हो नि त, उहाँहरूलाई धेरै एकदमै गाह्रो अवस्थामा पुर्याउने चिज हो। त्यही भएर हामीले दबाब दिएर भए पनि उहाँहरूले काम गरोस् भन्ने इन्टेन्सनले हामीले कहिले कहिले दबाब दिन्छौँ। अर्को फास्ट ट्र्याकको विषयमा नै कुरा उठाउनु भएको छ। फास्ट ट्र्याकमा धेरै समस्याहरू समाधान भइसकेको छ र अहिले जिरो पोइन्टको विषयमा पनि अब लगभग हामी टुङ्गोमा पुग्दैछौँ र त्यसपछि अब यो पहिलेदेखि नै ढिलासुस्ती हुँदै आएको कारणले गर्दा त्यहाँ धेरै समस्याहरू छन्। त्यहाँ निर्माण व्यवसायहरूले कुनै कुनैले त 2% मात्रै प्रगति गरेको अवस्था छ 3 वर्षमा। हामीले उनीहरूलाई कारबाही गर्ने प्रोसेसमा छौँ र टेन्डर रद्दको प्रोसेसमा छ त्यो पनि। अब त्यहाँ अर्को फास्ट ट्र्याकको एउटा समस्या चाहिँ आएको रहेछ, टेक्निकल समस्या, हाई फ्लोर लेभल चेन्ज भएछ, सबै डिजाइन रिभाइज भएको कारणले गर्दा पनि अलिकति डिले नै भएको हो र मलाई लाग्छ अब चाहिँ प्रोजेक्ट स्मुथली अगाडि बढ्छ। अब केही नन पर्फर्मिङ कन्ट्र्याक्ट अब अहिले आइडेन्टिफाई भएकोमा 3टा छ, 3टा नन पर्फर्मिङ कन्ट्र्याक्टलाई त्यो कन्ट्र्याक्ट रद्द गर्ने र अरू 2टा प्याकेजको टेन्डर गर्न बाँकी छ र अरू सबै नै स्मुथ रूपमा चलेको छ। यो 5वटा प्याकेज चाहिँ अब तुरुन्त टेन्डर गरेर हामीले त्यहाँको समस्या पनि समाधान गर्छौँ।